यो आसन्न पर्सि फागुन 21 मा हुन गइरहेको यो आम निर्वाचनमा सबै नेपालीहरूको, सबै हरेक दलमा लागेको कार्यकर्ता नेपालीहरूको एउटै सोच छ, चाहे पुराना होस् नयाँ होस्, के सोच छ भने योपालि चुनावमा हाम्रो दलले जित्छ, अब हाम्रा दिन आए भन्ने सोच छ। र त्यो हुनु आफ्नो दलप्रति झुकाव गरेर लाग्नुहरूको त्यो स्वाभाविक पनि हो। हाम्रो दलले जित्छ, अब हाम्रा दिन आए भन्नु स्वाभाविक पनि हो। तर एउटा कुरा विचार गर, अब यो फागुन 21 पछिका दिनहरू तिमीले हामीले सोचे जस्तो सहज छैन, भयावह र कठिन दिनहरू आउँदैछ। र त्यसैले म भन्दैछु, अब हाम्रा दिन आए होइन, अब हाम्रा दिन गए भन्ने सोच। र दिन मात्रै होइन, अब हाम्रा देश पनि गए भनेर सोच। र अब हामी यो विश्व भूगोलमा अर्को प्यालेस्टाइनी र रोहिङ्ग्याली हुँदैछौँ, जो रुँदै आफ्नै देशमा आफ्नै देश खोजेर ज्यान फाल्नुपर्ने हो। त्यो प्यालेस्टाइन र त्यो रोहिङ्ग्याली अब हामी नेपाली हुँदैछौँ। हाम्रा दिन आए होइन, अब हाम्रा दिन गए। र हाम्रा दिन मात्रै होइन, अब हाम्रा देश पनि गए। हेर्दै जाऊ, 21 पछि आउने दिनहरू तिमीले हामीले सोचे जस्तो सहज छैन, कठिन छ, भयावह छ।